दही र मकैको फुलो प्राय एकादशीमा चाहिँ हाम्रो घरमा बन्ने गर्थ्यो है। अनि आज मैले कसरी बनाएँ सेयर गर्छु है। सुरुमा चाहिँ चाहिने जति मकैको पिठोमा चाहिँ पानी राखेर राम्रोसँग मुछ्ने, अलि नरम नै बनाएर मुछ्ने। यो पाक्दा चाहिँ फुर्र ठिक्क बन्छ। समय छ भने छोपेर आधी घन्टा जति छोड्ने, यदि छैन भने चाहिँ आइरनको कराईमा एक चम्चा जति घिउ हालेर मकैको पुवा पनि भन्ने चलन छ हाम्रोतिर चाहिँ। हजुरहरूले के के भन्नुहुन्छ होला है। अनि फुलो पनि भन्ने चलन छ। अब यसलाई मजासँग सानो आगोमा चलाई चलाई पकाउँदा चाहिँ यो फुर्र फुर्र हुँदै आउँछ, डल्लाहरू मर्छ। आफूलाई गुलियो मनपर्छ भने त चिनी पनि हाल्न सकिन्छ, सक्खर पनि हाल्न सकिन्छ है। अनि आज चाहिँ म केही पनि नराखिकन सादा बनाउँदैछु। फुलो पुवा चाहिँ पाकेर पनि रेडी भइसकेको छ। अब घरमा नै बनाएको दही या मोही अनि तातो दुधसँग खाँदा पनि एकदमै मिठो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ अनि कसरी बनाउनुहुन्छ भन्नुहोस् है।